गाडी नि बल्ल बल्ल स्टार्ट, एक लटमा झाप्पे धन्दा पैसा नभएको बेला फेरि मिस्त्री बोलाउनु टेन्सन लागिरहेको थियो, धन्दा एकैचोटिमा अर्को लोडमा भयो यार स्टार्ट यार। बिहान त खाटाखुटी केही नि गर्दैन यार ब्याट्रीले यार। यो टिम लाउ जा मारौँ भनेको फेरि पैसा पनि थिएन साथमा है। अब त खोल्टीमा पनि जम्मा 300 रुपियाँ छ यार। यो टिप पनि लास्टै दुःख पायो। अब त्यस्तो गाडीले दुःख त दिएन, तर यो टिप चाहिँ मलाई टायरले बहुत दुःख दियो क्या होइन। के छ टायरले कतिको सुख पाइस् हुन त तैँले के गर्न पर्यो यार होइन।
टायरले खायो। गर्न परेन नि, जे भए पनि जग निकालेर राखेको छ, निकालेर राखेको छ।
त घुम्न आएको होइनस् र?
यस्तो
जस अनुभव भविष्यको खलासी भन्ने क्या, अब 2-4 वर्षपछिको खलासी, 6-7 वर्षपछिको त ड्राइभरै हो नि यो पनि होइन, होइनस् र? 2-4 कति वर्ष भइस्, 11 12, अब 12-13 वर्षको भइस्, 15 16 17 18 लागेपछि बल्ल खलासी गर्न हिँड्ने होला। अनि ड्राइभर बन्दासम्म 20-22 को हुने होस्। ल 6-7 वर्ष अझै बाँकी छ। 22 वर्षभन्दा पहिला लाइसेन्स, हेभी लाइसेन्स निकाल्न दिन्न, 22 वर्षभन्दा पहिला हेभी लाइसेन्स नै दिँदैन।
किन पर्छ फेरि? अनि मैले कतिवटा कमाउनु त अनि
अनि कति बेला कमाउने? 22 वर्ष भएपछि लाइसेन्स निकाल्ने, गाडी चलाउने, बल्ल कमाउने त। कमाउनलाई त के जानु पर्यो, उमेर बढाएर विदेश जा पहिले कमाउनलाई। चिया खान जानु पर्यो। बागमतीको खोला यस्तो छ, यसले के भन्छ, अरूको पानी, अरू ठाउँको पानी त निलो हुन्छ, यहाँको त कालो छ भन्छ यसले।
बागमती पहिला म
ओइ मुत्योस् मासल, तेरो मुतेको भिडियो बनाइदिउँ मैले।
What is this?
हेर यो मुतुवाले, हेर यहाँ मुत्न लाग्यो मुतुवाले। आइज सानेपाको अस्ति नै त बाढी आएको भिडियो हेरिसस् कि नै? खै खै अरू ठाउँको पानी त निलो हुन्छ, यहाँको त कालो छ है भन्छ। अब के गर्ने, बादमा बागमतीमा अब जनसङ्ख्या नै धेरै छ। यस्तो छ पार्क एरिया, यो बाढीले खतम पार्दो रहेछ क्या अहिले। यो पार्क एरिया बनाउनु भन्दा त बरु केही घर बरु बाटै बनाइदियो हुन्थ्यो नि, बरु आनन्दै हुन्थ्यो होइन। सर बरु बाटो त ठुलो हुन्थ्यो कमसेकम यार। पार्क के को काम छ, के काम छ यो पार्कको, यहाँ कामै छैन। गन्दगी भन्ने चाहिँ कति छ, कति छ फोहोर होइन। के छ यार बागमती, अरू ठाउँको निलो पानी हुन्छ, यहाँ कालो हुन्छ होइन बागमतीको। यो खोला कहाँबाट आएको थाहा? पशुपति मन्दिरको छेउबाट आएको। कति छ फोहोरहरू, दामी छ। यो पार्क बनाउनु भन्दा त बरु सिधै बाटो रोडै बनाइदिएको भए कमसेकम ठुलो त हुन्थ्यो बाटो होइन। यहाँ न कोही आउनु न केही हिँड्नु होइन। त्यस्तै उयो नि यत्रो एरिया हुन त यो बाढी खोलाको एरिया उसो राख्नु पनि पर्छ, जसरी नै भत्किन्छ। चिया खान जाने होस्?
हजुर हो।
म त जाने हो नि, म त चिया लभरै हो त अनि। एकछिन गाडी स्टार्टमै राखिदिनु पऱ्यो। अहिले म चलानी बनाउनु जानुपर्छ फेरि। कति बजी अहिले?
चल पाउँछ नि।
6-7 बजीतिर हिँड्नु पऱ्यो। उहाँ हिजो गाडी रोकेको थिएँ, हिजो पुलिस आएको थिएँ, त्यहीँ जानुपर्छ फेरि म चलानी साट्नलाई।
फेरि।
म हिँड्दै जाने हो फेरि त्यहाँसम्म। ल चिया खान जाऊँ आइज, गाडी एकछिन स्टार्टमै राखिदिउँ होइन। ल चिया खान जाऊँ आइज भने। मासले रोगी निन्द्रा पुगेको छैन क्या तल अझै। कति बज्छ अहिले बिहानको? अहिले कति बज्छ टाइम? 7 बजेछ ठ्याक्कै। अब म चाहिँ चलानी साट्न हिँडेको उहाँ कलङ्की खसी बजार, वहीँ छ सुगम ट्रान्सपोर्टको ठाउँ। म अहिले सानेपा हो, सानेपाबाट हिँड्दै हिँड्दै जाँदै हो। लगभग यहाँबाट अब बसमा चढेर नि के जाने यार, के नाम रे, हिँड्दै गयो भने ठिक्क हुन्छ, टाइम त्यहीँ हुन्छ, ठिक्क टाइममा त्यहीँ पुग्छु होला। त्यही भएर हिँड्दै हिँड्दै अहिले यहाँबाट 7 बजे नि 1 घन्टा त लाग्छ मलाई हिँड्नलाई। ब्लुटुथ कनेक्सन गर्नु पऱ्यो। ओ चलानी साटेर आएर फेरि यो झार्न जाने कहाँ हो भन्ने कुरा फेरि थाहा छैन अझै। यो चलानी साटेर अर्को दिन्छ, त्यसपछि अनि बल्ल फेरि यो अर्को ठाउँमा जाने हो झार्नलाई। त्यसपछि अब पैसा पनि अब खोल्टीमा लास्ट 5 रुपियाँ छ, ए 5 रुपियाँ 500 रुपियाँ छ। अब त्यति पैसा खाली भएपछि त, गाडी खाली भएपछि त भाडा पाइहाल्ला, त्यसपछि अलिक ढुक्क हुन्छ। टायर पनि हिजो राति फेरि टायर पङ्चर बनाएको यार, टायर ट्युब यस्तो कमजोर पातलो छ, त्यसको नि भर लागेन मलाई। त्यही माथि त्यसको जोडा फेरि पड्केको अस्ति राति, त्यसले खै दुःख देला जस्तो छ यो टिपमा नि। यो टिपमा अलि हल्का हल्का माल खोजेर जानु फर्किनु पर्ला। अनि यो फर्किँदासम्म ठ्याक्क तिहारको छुट्टी हुन्छ है। के नाम रे उसमा आइपुग्यो। यो अस्ति नै त्यो बाढी आउँदाखेरि पुरा डुबेको यही हो, पुरा डुबेको थियो, अहिले फेरि यस्तै अवस्थामा छ, राम्रै ठिक ठिकै छ। पुरै यहाँको लथाङ पथाङ पार्दै थियो त बाढी आउँदाखेरि। यो पुरै यो सब्जी यो तरकारी बजार हो, यो सबै डुबेको थियो है। म सानेपा पुलमाथि हिँड्दै हो अहिले। म अहिले खसी बजार हिँडेको हो। खासु त्यो उकालो चढ्ने बित्तिकै हो, अब के बस चढ्ने र, मर्निङ वाक पनि हिँडे जस्तो हुन्छ। त्यही भएर मान्छेहरू बिहान बिहान कहाँ कहाँ पुगेर हुन्छ हिँड्दै हिँड्दै।
म त यति त केही नै होइन, मेरो नि ठ्याक्क मर्निङ वाकै भने नि भयो। सानेपाको तरकारी सब्जी बजार अस्ति बाढीले डुबान पारेको यही हो, बिजोग थियो। आज फेरि ठाउँमा आएर रहेछ, तर लास्टै फोहोरो त लास्टै फोहोरो छ क्या यहाँनिर एरिया। जस जस फाइनल म सुगमको गोदाममा आइपुगेँ। सुगमको गोदाममा आइपुगेर यसो सोधेको खै अब यता त्यो चलानी साट्ने मान्छेलाई फोन गरेँ, एकछिनमा आउँछु बस्नुहोस् भन्नुभएको छ। अब कति बेरमा आउने हो है, तेरो त कानै छैन है। खै अब एकछिन त एकछिन, अब कति बज्यो, कति बज्यो यार अहिले यार, ठ्याक्कै 8 बजेछ, 8 बजिसक्यो। अब 9-10 बजे यहाँ फेरि गेटमा बस्ने दाइलाई सोधेको 9 बज्छ भन्छ, कताबाट बिस्कुट खताउन आएको। ओए काले के हो तेरो नाम? 28। अब 9-10 बजीमा फेरि एकछिन अब गेम खेल्दै बस्नु पऱ्यो। गेम खेलेर ब्याट्री छैन त्यति। यो सुगमको गोदाम हो, गाडीहरू इन्डियन गाडीहरू आएर बसिरहेको छ। ए फाइनली म कलङ्कीको यता उसमा हिँड्दै हो, कलङ्कीको चौराहा हाइवे लाइन। फाइनली बल्ल चलानी पाइयो यार। बिहानै हिजो सोद्धाखेरि बिहानै 8 बजे आइपुग्छ चलानी साट्नलाई भनेको, अहिले कति 11 बज्न लागिसक्यो यार। बल्ल चलानी दिएछ यार। अब त्यही पनि बाटोवालालाई फोन गरेको, उसले फेरि उता अब बस पार्कतिर बोलाएको छ। बस पार्कतिर बोलाउनु भयो क्या, वसुन्धरा भन्ने ठाउँमा गएर फेरि उहाँ गएर फेरि कल गर्नुपर्ने हुन्छ उहाँलाई। अब उहाँ आएर बस्नुहोस्, म हजुरलाई पछि कल गर्छु भने होइन, ठिकै छ। फेरि अब मेरो गाडी फेरि यहाँदेखि लगभग लगभग 2 किलोमिटर जति त पर छ क्या, अब फेरि हिँड्दै जानुपर्ने भयो यार। यस्तो छ कि हिँड्दै हिँड्दै खतरा देखिन्छ न बाटोहरू त राम्रो छ। अब हिँड्दै हिँड्दै बिहान मर्निङ वाक गर्दै गर्दै आइयो के अरे। अब फेरि अब त के भन्ने, घामले पोल्न लाग्यो बिच, घाम पनि यस्तै यार, आत्तिँदै नआत्तिँदैन के यार, भोक पनि लागिसक्यो। अब गएर खाना खाना खाएर बल्ल निस्किनु पर्ला। अब यिनीहरूले आत्तिएर गएर पक्का नि उतिखेर जाने बित्तिकै झापझुप खाली गर्दैनन्। उहाँ गएर फेरि वसुन्धरा गएर फेरि बस्नुपर्ने हुन्छ। ऊ कति बजे आउने हो म लिनलाई, कता के अरे हाम्रो वसुन्धरादेखि 1 किलोमिटरभित्र जानुपर्छ भन्नु होइन। अब त्यहाँ बाटो हेरेर हजुरलाई कल गर्छु भने होइन। बाटोमा पनि बाटो पनि अब गाडी जाने बाटो हो कि नजाने बाटो, अब यस्तो हुन्छ क्या। फेरि ठुलो गाडी हुन्छ, गल्ली गल्लीमा बोलाइदिन्छ नि यार, बिजोग छ। अब ल अहिलेलाई म पछि उस गर्छु। गाडीहरू खुतुर खुतुर आएको आइछ बा। हिजो धन्दै पैसा बल्ल बल्ल धन्दा धन्दा पैसा खाइदिएन ट्राफिकले। ल अर्को कुरो के, जता नि जो पनि के जसरी नि जे गरे नि खालि पैसा मात्रै लुट्न भने यो अब यो जुन यो मैले चलानी अहिले यो अर्को लिएँ, मैले भन्सारबाट लिएको चलानी अर्को थियो, यहाँ आएर चलानी साट्न पर्ने रहेछ होइन, साट्नु पर्छ ल, उसको काम हो, साट्ने नै हो। यो चलानी अर्को लिएको पनि 200 रुपियाँ खर्च, चलानी बनाएको 200 रुपियाँ भनेर मागिदिन्छ यार। मान्छेलाई भात खाने पैसा छैन साथमा यार, मान्छेले के सोच्छ यार, 200 रुपियाँ चलानी खर्च ल्याऊ भनेर। कम्पनीले जब उसलाई काम खटाएको छ कि यो चलानी काट्ने भनेर, त चलानी काट्ने भनेर यो चलानी काट्नलाई चेन्ज गर्नको यो चलानी चेन्ज गरेको 200 रुपियाँ दिने रे। अब भयो, उसलाई त कम्पनीले तलबमा पैसामा खटाएको छ नि यार, उसलाई कम्पनीले तलब दिइरहेछ मजाले। त्यो 200 रुपियाँ चलानी खर्च यो गद्दी खर्च भनेर किन माग्छन् होला के, म अचम्म लाउँछु के। यसको फेरि ह्यान्डब्रेक छुट्यो छैन, ब्रेक छुट्यो छैन, यस्तो बिजोग गराइदिन्छन् क्या यार। झन् जो पनि के ड्राइभरसँगै पैसै निकाल्न खोज्ने के, कसरी हुन्छ खै, ड्राइभरसँगै पैसा उठाउन खोज्ने। पुलिस त्यस्तै, ट्राफिक त्यस्तै, कसरी हुन्छ। झन् ट्राफिकको त झन् कुरै नगरौँ, ट्राफिकको त झन् कुरै नगरौँ। ओ उसलाई त झन् कसरी हुन्छ खास बस पैसा खानु। हिजो उस गर्दाखेरि मेरो हर्न बजेन भनेर पैसा खाइदियो। अब के भन्ने त, अब त्यस्तो नि हुन्छ यार। थेत, हर्न बजे पनि चिट, नबजे नि चिटे। त्यहाँ चेकिङ गऱ्यो, लास्ट चलानी हेऱ्यो, लाइसेन्स हेऱ्यो, बिल बुक सबै चलानी हेऱ्यो। हेरिसकेपछि के गर्यो, लास्ट टाइम हर्न बजाउनुहोस् भन्ने। मैले भने मेरो गाडीमा हर्नै छैन भने, कुनै नि हर्न छैन, छँदै छैन, टिट हर्न छ तर बज्दैन, कहिले बज्छ कहिले बज्दैन भनेको। ल त त्यसको लागि नै जरिवाना अरे भयो। यस्तो गाह्रो पनि। मैले भने मेरो गाडीमा हर्नै छैन, हर्नै छैन भने उहाँले भन्नुभयो कि कुनै नि हर्न छैन। मैले भने नाइ, टिट हर्न बजाउनुहोस् भने, टिट हर्न बज्दैन छ तर बज्दैन, बिग्रेछ, त्यो तार लुज भयो होला, यताउता यसो गाडी घाङ्ग्राङ घुङ्ग्रुङ गर्दा चाहिँ बज्छ भनेको। ल त्यसको लागि पनि जरिवाना काट्नुपर्छ अरे। अनि मैले त सिधै भनिदिएँ कि तपाईँलाई जरिवाना हर्न बजे पनि जरिवाना काट्ने, नबजे पनि जरिवाना काट्नुपर्छ र भनेको। झर्किदियो है उहाँले, तपाईँ रिसाउनु हुँदो रहेछ, अनि ल पहिला जानु उता गएर कुरा गर्नु भनेर गएँ। उता गएर लास्टमा कुरा गरेँ गरेँ एकछिन हर्न बजाउने कोसिस गरेँ। पहिला त हर्न बनाउन खोजेँ, बनेन होइन, तार मैले भेट्दै भेटेन हर्नको। अनि के नाम रे उस गरेँ, के के गरेँ यार भने अनि यताउता तार मिलाएँ, तार हेरेँ भेटिनँ। अनि तार नभेटेपछि बजिनँ। अनि म उता गएर पुलिससँग कुरा गरेको, के गर्नु पऱ्यो सर, मेरो हरन त बजेन, बज्न बज्छ तर कहिलेकाहीँ त्यसको उस भएन भनेको, जरिवाना काट्नुपर्छ भने। म एकचोटि काठमाडौँमा त्यस्तै पहिला पनि यस्तै परेको थिएँ क्या, गाडी घुमाउन पर्ने भएको थियो। अब सानो गाडी बाइक कारहरूले साइड दिँदै दिँदैन, थाहा छ गाडी घुमाउनलाई हाम्रो ठुलो गाडीलाई ठुलो एरिया चाहिन्छ। त्यसले गर्दाखेरि मैले त्यसलाई अनि त्यो हरन बजाएँ है ठ्याक्कै। फेरि मैले त्यो चेकिङ भएको देखेको थिएन क्या, उतापट्टि फेरि ठ्याक्कै उताको साइडमा फेरि चेकिङ गरिरहेको रहेछ, चेकिङ भइरहेछ। अनि मैले ठ्याक्कै हरन बजाएँ, हरन बजाएर उस गरेर कटिङ काटेको है। अनि म जानु पऱ्यो त्यही साइडतिर के, चेकिङ साइडमै जानु पऱ्यो क्या। अनि चेकिङ साइडमा जाँदाखेरि उता मेरो गाडी रोकिदियो क्या, रोक्नु भयो र के भन्नुभयो कि बिल बुक लाइसेन्स दिनु भनेको दिएँ मैले, ल राम्रो तरिकाले दिएँ। दिएपछि त के भन्छ, हातमा जब बिल हरन किन बजाउनु भएको भन्छ के अरे। अनि मैले भने यसरी गाडी घुमाउनु पर्ने छ, सानो गाडीले अब साइड दिँदैन, रोक्दैन, बुझ्दै बुझ्दैन नि त, सानो गाडीले त्यत्रो गाडी घुमाउनु लागेको देख्दा देख्दैन आगवाई गर्छन्, अनि हरन त बजाउनु पऱ्यो नि भनेको त हरन बजाउन पाइन्न नि भन्छ। मैले प्रेसर हरन बजाएको होइन के होइन, टिटिट हरन हो, त्यो पाइन्न नि त यो बजार क्षेत्रमा टिटो हरन नहरन भने थाहा छैन हजुरलाई भन्नलाई। त्यो सानो टिटिट हरन बजाएको भयो बजायो भनेर पनि मेरो चिट काटिदिएका हुन् क्या। जसरी नै अब यिनीहरूलाई भए पनि छैन नभए पनि छैन क्या, जसरी नै पैसा खानै पर्ने हुन्छ यार, कसरी हुन्छ गाडीवालासँग पैसा निकाल्न पाए हुन्थ्यो। ट्राफिकले त सिधै भन्छ, मैले त हजुरको गल्ती देखाउने हो, हजुरहरूले गल्ती नगर्नु न भन्छ। कतिवटा गल्ती नगर्ने यार, एउटा दुइटा भए पो हुन्छ त यार, एउटा न एउटा कता न कता कोटाइ त कोटाको घाउ अब धेरै भन्छन् नि, कोटाइसके त्यो धेरै कोटाउनु लाग्यो भने सन्चो भएको घाउ पनि देखिन्छ भन्छ नि, त्यस्तै के त्यो दुनियाँ दूर हेर्न लाग्यो भन्दा एउटा न एउटा गल्ती भेटिहाल्छ नि यार। जसरी नि यत्रो यत्रो ठुलो गाडी कहिले वाइपर नचल्ला, कहिले के होला, सबै कुरा ए टु जेड बनाएर त सकिन्न नि यार। नेपालको बाटो पनि त त्यस्तै छ, अहिले यहाँ बनाएर हिँड्यो 1 किलोमिटर अगाडि जाँदा त्यही चिज बिग्रिसकेको हुन्छ क्या, ढ्याङ ढ्याङ र घुङरुङ ढ्याङ ढ्याङ ढुङरुङ गर्छ, केही न केही कनेक्सन टुटी भ्याउँछ क्या, त्यस्तो हुन्छ।
ए हामी चाहिँ अब काठमाडौँमा खाली गर्न जानु लाग्यो। चाहिँ हामी खाली गर्न जाँदैछौँ, खानासाना खायो र अङ्कल चाहिँ गाडी चलाउँदै हुनुहुन्छ र म चाहिँ भिडियो बनाएको छु। हेर्नु यो हामी चाहिँ यहाँ गएको छौँ। अब के लिएर जाने अङ्कल? के लिएर जाने अब?
खाली गर्न जाने हो पहिला त
त्यही त के खाली गरेपछि के लिएर जाने हो?
के थाहा के हुन्छ,
साउले आफै भन्छ।
अरे टायर पल्चर हुन्छ कि भन्ने फेरि आ गरेर पल्चर टायर,
अझै फेरि कुन कुन
पड्केको टायर आ गरेर पड्किन लाग्यो, फेरि पड्किन्छ, पैसा त्यही छ। जबसम्म खाली हुन्न तबसम्म मनबाट खुसी हुन्छ क्या, शान्ति हुन्छ। खाली भएपछि खाली गयो।
खाली भएपछि हल्का लोड पनि हुन्छ रे, लोडै हुन्न।
मोबाइल चार्ज त भयो नि,
मोबाइल चार्ज हेर मै मोबाइल चार्ज भयो किन गाइस भएको छ 12%। यो म 14 बस्नु भएको र
अनि के गर्ने त? बिहान 8 बजीदेखि कुरेछु कुरेछु, 5 10 बजी आउँछ यार।
यत्रो लेट त। अब हामी फेरि गाइस खाली गर्न गइन्छ ल, लोड दिएर फेरि अब सिधै घरतिर गइन्छ, तिहार मनाइन्छ, खतम कहानी।
त्यसपछि खतम।
त्यसपछि कहानी नै खतम। अनि टिप्परतिर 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 हुन्छ गाइस। सबलाई पनि
म यहाँ आएको अघि हिँड्दै हिँड्दै हो, यहाँ हिँड्दै आएँ हिँड्दै गएँ।
कहाँनिर यहाँनिर हो।
अब हामी जाने उतै हो त।
आम्बो
हामी
लुटुवाहरू के नहाने लुटुवा डङ्कीहरू होइन त, डङ्कीहरू लुटुवा लुटुवा।
हामी अब सुरुङबाट जाने भित्र,
सुरुङबाट जाने हो गाइस, सुरुङ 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 भने चिन्नुभयो?
भित्री बाटो भयो।
भित्री बाटोबाट सुरुङ जाने हो होइन?
हामी जाने बस पार्कतिर हो क्या।
बस पार्कतिर जाने होइन हामी?
अँ।